हरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
हे भोले बाबा, हे मन मन्दिरमा देऊ न हामीलाई बास, मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा, मन मन्दिरमा देऊ न।
ल सबैले ताली सेवा गर्दै है। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास।
सबैले ताली सेवा गरौँ। गङ्गाजीमा जानेछु, गङ्गा जल ल्याउनेछु।
गङ्गाजीमा जानेछु, गङ्गा जल ल्याउनेछु।
गङ्गा जल ल्याएर तिमीलाई चढाउनेछु।
गङ्गा जल ल्याएर तिमीलाई चढाउनेछु।
सबैले भनौँ है। गङ्गाजीमा जानेछु, गङ्गा जल ल्याउनेछु।
गङ्गाजीमा जानेछु, गङ्गा जल ल्याउनेछु।
गङ्गा जल ल्याएर तिमीलाई चढाउनेछु।
गङ्गा जल ल्याएर तिमीलाई चढाउनेछु।
हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास।
सबैले एकपटक। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास।
सबैले ताली सेवा गरौँ। भगवानलाई सम्झँदै आनन्द मान्दै सबैले ताली सेवा गरौँ। फुलबारीमा जानेछु, फुल टिपी ल्याउनेछु।
फुलबारीमा जानेछु, फुल टिपी ल्याउनेछु।
फुल पत्र ल्याएर तिमीलाई चढाउनेछु।
फुल पत्र ल्याएर तिमीलाई चढाउनेछु।
हे फुलबारीमा जानेछु, फुल टिपी ल्याउनेछु।
फुलबारीमा जानेछु, फुल टिपी ल्याउनेछु।
सबैले। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई।
अब आमाहरू सबैले भन्ने, हे भोले बाबा, तिमीलाई चढाउने छु
फल फुल ल्याएर तिमीलाई चढाउने छु।
अब सबैले एकपटक हे भोले बाबा ए मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा। ल सबैले ताली सेवा गरौँ है। श्याम सुन्दर भगवानको हे हरि भनन हरि भनन मरि जाने जीवन हरि भनन।
हरि भनन हरि भनन मरि जाने जीवन हरि भनन।
हे हरि भनन हरि भनन मरि जाने जीवन हरि भनन। हरि हरे
हरि बोल।
हे हरि भनन हरि भनन मरि जाने जीवन हरि भनन।
हरि भनन हरि भनन मरि जाने जीवन हरि भनन।
हरे हरे मरि जाने जीवन हरि भनन।
हरे मरि जाने जीवन हरि भनन।
हे मरि जाने जीवन हरि भनन। देखिन नि गोपिनी हे शून्य भयो वृन्दावन कृष्ण कहाँ छन्? देखिन नि गोपिनी शून्य भयो वृन्दावन कृष्ण कहाँ छन्?
देखिनौ नि गोपिनी शून्य भयो वृन्दावन।
शून्य भयो वृन्दावन कृष्ण कहाँ छन्?
हरिहर भगवान की।
भगवान की।
हे देखिन नि गोपिनी, हे शून्य भयो वृन्दावन कृष्ण कहाँ छ?
देखिन नि गोपिनी, शून्य भयो वृन्दावन कृष्ण कहाँ छन्?
हे देखिन नि गोपिनी, हे शून्य भयो वृन्दावन कृष्ण कहाँ छ?
देखिन नि गोपिनी, शून्य भयो वृन्दावन कृष्ण कहाँ छन्?
हे शून्य भयो वृन्दावन कृष्ण कहाँ छ? हे शून्य भयो वृन्दावन।
हरे शून्य भयो वृन्दावन कृष्ण कहाँ छन्?
वृन्दावन बिहारी लाल भगवान को।
जय।
हामीले हिजोका दिनमा सुन्यौँ, नारदजीले भगवान नारायणबाट पुरुषोत्तम महात्म्यको पावन कथालाई सुन्नुभयो। सुतजी महाराजले पनि शौनकादि नाम गरेका अनेकन ऋषिहरूलाई नैमिषारण्यमा पुरुषोत्तम भगवानको पावन कथा सुनाउनुभयो। जुन कथा भगवान श्रीकृष्णले युधिष्ठिर आदि गरेका राजालाई, पञ्चपाण्डवहरूलाई पनि यो कथा सुनाउनु भएको थियो। अब नारदजी यसको के हुनुहुन्छ? श्रोता हुनुहुन्छ। नारद भनेको के त भन्दा गाउँतिर हल्ला गर्ने मान्छे, कुरा कसैले काट्यो भने त्यो त नारद जस्तो छ भन्छ। तर नारद भनेको कुरा काट्ने मान्छे हो त भन्दा होइन। नारदो देवदर्शन, जो नारदले देवताको दर्शन गराइदिन सक्छन् तिनलाई नारद भनिन्छ। अझै अर्को भाषामा हामीभित्र भएको अज्ञानलाई जसले हटाइदिन्छन् तिनलाई पनि नारद भनेर भनिन्छ। हामीभित्र भएको अज्ञानलाई नार भनिन्छ, त्यसलाई विनाश गरिदिने भएको हुनाले ती देवर्षिलाई नारद भनेर भनिन्छ। नारदजीले के गर्नुहुन्छ भने नित्य वीणा बजाएर भगवान नारायणको नाम सङ्कीर्तन गर्दै गर्दै हिँड्नुहुन्छ। देवदत्ताम इमां वीणां स्वरब्रह्म विभूषितां मूर्छयित्वा हरिकथा गायमानश्चराम्यहम्। नारदजीले के गर्नुहुन्छ त भने वीणा बजाउँदै, वीणा नित्य बजाउँदै हरिकथा गाई रमाइकन मिठो कृष्ण कथा सुधा रसपी डुल्दैछु संसारमा। कति राम्रो कुरा छ, ध्यान दिनु है। वीणा नित्य बजाउँदै हरिकथा गाई रमाइकन मिठो कृष्ण कथा सुधा रसपी डुल्दैछु संसारमा। प्यारा हुन् हरिका पदाब्ज जुन हुन् सततीर्थका कारण, बोलाए सरी आउँछन् हृदयमा मैले गरे चिन्तन। भगवानका कथाहरू गाउँदै नारदजी हिँड्नुहुन्छ। जुन वीणामा के छ? स्वर ब्रह्म विभूषिता। हजुर हामी बोल्न सक्छौँ, ध्यान दिनु है, हजुर हामी बोल्न सक्छौँ। त्यो बोली के हो त भने बोलीलाई स्वर ब्रह्म भनेर भनिन्छ। बोलीलाई स्वर ब्रह्म भनिन्छ। किनभने ब्रह्माजीले त्यो परब्रह्म परमात्माले यो स्वर दिएको छ, बोली दिएको छ। त्यही भएर स्वर चाहिँ स्वर ब्रह्म, स्वर ब्रह्म विभूषिता। त्यसैले स्वरलाई ब्रह्मका रूपमा लिएको हुनाले फाल्तु कुरा कहिल्यै बोल्न हुँदैन। किनभने यो हामी जो बोल्न सकेका छौँ, जो आँखाले देख्न सकेका छौँ, त्यो भगवानको महती कृपा भएर मात्रै हो। त्यही भएर यो मुखबाट हामीले खराब कुरा कहिल्यै बोल्न हुँदैन, किनभने स्वर पनि ब्रह्म हो। त्यसैले स्वर ब्रह्म विभूषिता, यो स्वरले त भगवानको कीर्तन गर्नुपर्छ, असल कुराको सन्देश दिनुपर्छ, कसैको राम्रो गुणानुवाद गाउनुपर्छ, अरूलाई बोलीद्वारा सहयोग गर्नुपर्छ। त्यसैले नारदजी के गर्नुहुन्छ? स्वर ब्रह्मका मार्फतद्वारा वीणा नित्य बजाउँदै हरिकथा गाई रमाइकन। वास्तवमा आनन्द कहाँ छ त भने आनन्द त भगवानको कथामा छ। ध्यान दिनु, वास्तवमा आनन्द के छ भने भगवानका पावन कथाहरूमा वास्तविक आनन्द छ, संसारमा त्यो आनन्द छैन। त्यसो भए आनन्द भनेको के हो त? फेरि हजुरलाई लाग्ला आनन्द भनेको चाहिँ के हो त?
के सुख भएर आनन्द हुन्छ त भन्दा सुख भएर कहिल्यै पनि आनन्द हुँदैन। सुख भयो भने त दुःख भइहाल्छ। आनन्द भनेको के हो त भने सुख र दुःखको द्वन्द्वबाट जो मुक्त अवस्था छ त्यसलाई बल्ल आनन्द भनिन्छ। आनन्द भनेको सुख, सुख भएर कहिल्यै आनन्द हुँदैन, सुख छ त्यसपछि दुःख आइहाल्छ। तर आनन्द भनेको त्यस्तो अवस्था हो भक्तवृन्द कि सुखको अपेक्षा पनि छैन, दुःखको आगमन पनि छैन। सुख र दुःखको द्वन्द्वबाट जो मुक्त अवस्था छ बल्ल त्यसलाई आनन्द भनिन्छ। त्यो भएर भगवानको स्वरूप कस्तो छ? सच्चिदानन्द रूपाय। भगवान भने सच्चिद आनन्द हुनुहुन्छ। भनेपछि आनन्द खोज्न कहाँ जाने भन्दा हजुर हामी सबैलाई चाहिएको त आनन्द नै हो, सुखै चाहिएको हो। त्यसैले भगवानको चरणमा परियो भने यो लोकको सुख, इहलौकिक अनि पारलौकिक जो आनन्द छ त्यो पनि भगवानबाटै प्राप्त गर्न सकिन्छ। त्यसैले नारदले के गर्नुहुन्छ त भने ज्ञान दिनुहुन्छ। नारदजीले यही कुरा बताउँदै हुनुहुन्छ कि हे भगवान, यो संसारबाट कसरी पार तर्न सकिन्छ त, यस्तो प्रकारको पावन के गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। जो कुरा नारायणले के गर्नुहुन्छ, नारदजीलाई सुन्दर प्रकारले बताउनुहुन्छ। अब यहाँ के हुन्छ, एकपटक नारदजी नारायण भगवानलाई भेट्न जानुहुन्छ। तत्र गत्वा नमद्देवं नारायण महामुनिम। महामुनि नारायणलाई भेट्नका निम्ति के गर्नुहुन्छ, नारदजी जानुहुन्छ, गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ। हाम्रो धर्मशास्त्रमा साष्टाङ्ग दण्डवत प्रणामको ठुलो महत्त्व बताइएको छ। किन ढोक कसरी हुन्छ भने शिरले भगवानकै पाउमा छोएर, मातापिताको पाउमा छोएर ढोक गरिन्छ। अब आजकल त ढोक पनि अलिक परिवर्तित भएको छ। हातमा यसो ढोक गर्न दियो, जिन्सको प्यान्ट लगाएको छ छोरा, उसलाई यसो झुक्न गाह्रो होला भनेर यसो हात थमथमाइदिएर यहीँ ढोक गर भन्यो। वास्तवमा भगवानका चरणमा दर्शन गर्ने, आमा बुवाको खुट्टामै ढोक गर्नुको त ठुलो महत्त्व छ। किनभने यदि कोही पुण्यवान व्यक्ति छ भने उसको पुण्य कि पाउमा हुन्छ कि मस्तिष्कमा हुन्छ। त्यही भएर पाउमा समस्त प्रकारका तीर्थहरू, हिजो पनि हजुरलाई बताएको थिएँ, पावन जो सन्तहरू हुनुहुन्छ उहाँहरूको पाउमा तीर्थहरू डुलिरहनु भएको छ। त्यही भएर पाउमा दर्शन, साष्टाङ्ग दण्डवत प्रणति निवेदन गर्नुहुन्छ नारदजीले। त्यसपछि नमस्कार गरेर प्रार्थना गर्नुहुन्छ, देव देव जगन्नाथ कृपाको पार सतपते। हे देवताका पनि देवता, हे जगन्नाथ भनेको हे जगतका अधिपति, हे भगवान, हजुरलाई बार बार प्रणाम छ। किनभने हजुर कस्तो हुनुहुन्छ, सत्यव्रतस्त्रिसत्योसि सत्यात्मा सत्यसम्भवः। ध्यानपूर्वक सुन्ने, कति राम्रो कुरा छ। भगवान कस्तो हुनुहुन्छ त, सत्यव्रतस्त्रिसत्योसि सत्यात्मा सत्यसम्भवः। भगवान सत्यका स्वरूपमा हुनुहुन्छ। भगवान किन सत्य हुनुहुन्छ भने संसार सब असत्य छ, त्यसैले भगवान सत्य हुनुहुन्छ। सत्य भनेको जो कुरा पहिला थियो, अहिले छ, पछि पनि रहिरहन्छ, जसको कहिल्यै नाश हुँदैन, त्यसैलाई सत्य भनेर भनिन्छ। भनेपछि त हजुर हामी त असत्य रहेछौँ त्यसो भए। किनभने कति मान्छेहरू कति म जस्ता उहिल्यै बितिसके, होइन, कति हामी जस्ता मान्छे उहिल्यै मरिसके, कोही मर्न ठिक्क परेर बसेका छन्, कोही अहिले मरिरहेका छन्। भनेपछि त यो जीव त के रहेछ, असत्य रहेछ। भनेपछि पुरूषाेत्तम मासको महात्म्यले के ज्ञान गराउँछ त भने जीव जगत र त्यो परब्रह्मलाई चिनाउँछ। वास्तवो जीवः, वास्तविक माया अनि वास्तविक जगत। जीव जगत र मायाका बारेमा प्रष्ट पारिदिन्छ पुरूषोत्तम महात्म्यले। अब ध्यान दिनु, त्यो जीव र यो परब्रह्मलाई भेट्नका निम्ति बिचमा एउटा माया भन्ने पर्दा छ। हजुर घरभित्र हुनुहुन्छ, झ्यालमा पर्दा लगाएको छ भने बाहिरको कुरा केही देखिँदैन। त्यस्तै यो जीवले त्यो परब्रह्मलाई दर्शन गर्नका निम्ति बिचमा एउटा माया रूपी पर्दा छ। त्यो पर्दालाई हटाउनका निम्ति सत्य स्वरूप भगवानको ध्यान गर्नुपर्छ। त्यसैले समस्त प्रकारका पुराणहरूमा सत्यको ठूलो महिमा गाइएको छ। भागवतको पहिलो श्लोकमा पनि सत्यम परम धीमहि, त्यस्ता सत्य स्वरूप भगवानलाई प्रणाम छ। फेरि मध्यमा पनि कृष्णको जन्म हुने बेला सत्य व्रतम सत्य परम त्रिसत्यम, त्यहाँ पनि सत्यकै के छ गुणमानवाद गाइरहेको छ। र भागवतको अन्तिममा पनि सत्यको ठूलो महिमा गाइएको छ। भनेपछि भगवान कस्तो हुनुहुन्छ? सत्य हुनुहुन्छ। सत्यव्रतस्त्रि सत्योसि सत्यात्मा सत्य सम्भवः। भगवान सत्यव्रत हुनुहुन्छ। सत्यव्रत भनेको के हो त? व्रत भनेको त्याग पनि हो।
भगवानले त्याग्न पनि सक्नुहुन्छ, लिन पनि सक्नुहुन्छ। त्रिसत्य हुनुहुन्छ, जो पहिला पनि सत्य, अहिले पनि सत्य, भविष्यमा पनि सत्य। अनि सत्यात्मा, भगवान सत्य आत्मा पनि हुनुहुन्छ। सत्य सम्भव, अनि भगवान सत्य सम्भव हुनुहुन्छ। त्यस्ता सत्य स्वरूप भएका भगवानलाई प्रणाम छ भनेर नारदजीले भगवान नारायणका चरण कमलमा के गर्नुहुन्छ? प्रणाम गर्नुहुन्छ। संसार झुटो छ, साँच्चै संसार झुटो छ, संसार झुटो छ, साँच्चै संसार झुटो छ, ए रामको नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, रामको नाम सत्य छ, संसार झुटो छ।
संसार झुटो छ, हो संसार झुटो छ, रामको नाम सत्य छ, संसार झुटो छ।
हे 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 संसार झुटो छ, संसार झुटो छ।
हे संसार झुटो छ, को नाम सत्य छ, संसार झुटो छ। बोलिए रामचंद्र भगवान की।
ल सबैले ताली सेवा गरौँ। ल सबैले एकपटक ताली बजाउँ त। ल यता पछाडि पनि। जय हो। हे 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 संसार झुटो छ, संसार झुटो छ, रामको नाम सत्य छ, संसार झुटो छ।
संसार झुटो छ, हे संसार झुटो छ, हो संसार झुटो छ, रामको नाम सत्य छ, संसार झुटो छ।
हे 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 संसार झुटो छ, संसार झुटो छ, रामको नाम सत्य छ, संसार झुटो छ।
हे संसार झुटो छ, संसार झुटो छ, रामको नाम सत्य छ, संसार झुटो छ।
हरे हरे रामको नाम सत्य छ, संसार झुटो छ।
हरे रामको नाम सत्य छ, संसार झुटो छ,
हे हे रामको नाम सत्य छ, संसार।
झुटो छ।
रामचन्द्र भगवानको।
जय।
त्यसैले सत्यव्रतस्त्रिसत्योसि सत्यात्मा सत्य सम्भव। हे भगवान, तर कलियुगमा एउटा यस्तो गुण छ, जसले पाप गर्यो पापको फल उसैले भोग्न पर्छ, पुण्य पनि उसैले भोग्न पाउँछ। ध्यान दिनु है, एउटाले पाप गर्यो अनि सबैले त्यो पापको फल भोग्न पर्यो भने त सबै संसार सकिहाल्छ, किनभने संसारमा पापी मान्छे कति छन् कति छन्। ध्यान दिनु है। त्यसैले एउटाले गरेको पाप सबैले भोग्नुपर्ने सत्ययुगमा, एउटाले गरेको पुण्य पनि सबैले भोग्न पाउने। तर कलियुगमा फलको भोक्ता के हुन्छ? जसले गर्यो त्यही मात्रै भोक्ता हुन्छ। त्यसैले कलियुगका मानिसहरू कस्ता छन्? लिप्यते पुण्य पापाभ्याम इति ते तपसी स्थितिः भगवन् प्राणिन सर्वे विषयासक्तमानसाः। त्यो कलियुगको पावन लक्षण बताइएको छ। लिप्यते पुण्य पापाभ्याम, कलियुगका सबै मान्छेहरू भोगमा लिप्त हुनेछन् अनि आसक्तिमा मन हिरिक्क भएका हुनेछन्, शुभ कर्म गर्ने छैनन्। त्यति मात्रै कहाँ हो र, दारापत्य गृहासक्ता तेषां हितकरं चयत। मान्छेलाई संसारमा खुसी केमा लाग्नेछ भने परिवारमा। कति राम्रो कुरा छ। कली भनेको के हो भने कलिम कलयति पापेन जडयति कलुषितम करोति इति कली।
जसले झगडा गराउँछ कलयति पापेन जडयति, जसले पाप बढाउँछ अनि जसले मनभरि शङ्का उत्पन्न गराउँछ त्यसलाई कली भनेर भनिन्छ। कलिम कलयति पापेन जडयति कलुषितम करोति, सबका हृदयमा शङ्का गराउँछ। कसैले कलियुगमा राम्रोसँग कसैलाई नमस्कार गर्यो भने त्यो नमस्कारमा पनि मान्छेले शङ्का गर्छ, होइन यसले मलाई किन हात जोड्यो भनेर। कलियुग त त्यस्तो छ, हजुरले राम्रै सोचेर कसैलाई नमस्कार गर्नुभयो भने पनि उसले यसो विचार गर्छ, ल के स्वार्थ पुरा गर्नु थियो आएर हात जोडिरहेको छ। कलिम कलयति पापेन जडयति कलुषितम करोति। त्यति मात्र कहाँ हो र, कलियुगका मानिसहरू निद्रया रियते नक्तम व्यवायेन च वा भय दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। ध्यान दिनु है, कलियुगमा के हुन्छ रे? निद्रया रियते नक्तम, निदाएर रात जान्छ। व्यवायेन च वा भय, दिउँसो कसरी सकिन्छ भने पैसा कमाउँदै अरूलाई नराम्रो सोच्दै दिनको समय जान्छ। ध्यान दिनु, राति निदाएर सकियो, दिनभरि नराम्रो काम गर्दा सकियो। अब यहाँ दिउँसो पनि कथा सुन्दा कोही कोही त निदाउनुहुन्छ, तर यो श्लोकले के भन्छ? निद्रया रियते नक्तम, राति निदाएरै गयो, दिनभरि के गर्यो त भने खराब कर्म गर्दैमा, भोगमा आसक्तिमा मान्छे मग्न हुँदैमा दिन गयो। देहपत्य कलत्रादि, घर परिवार श्रीमती श्रीमान भन्दा भन्दै दिनको समय गयो। अनि के हुन्छ त? पश्यन्नपि न पश्यति, देह पत्य कलत्र आदिमा मग्न भएर मान्छेले देखेर पनि नदेखे जस्तो गर्छ। के नदेखे जस्तो गर्छ भन्दा मृत्युलाई नदेखे जस्तो गर्छ। हैन, सबै मान्छे मरेर जान्छ, त्यो हामी सबैलाई थाहा छ। फलानु पनि मर्यो, ऊ पनि गयो भन्छौँ, तर त्यो देखेर पनि मर्नुपर्छ भन्ने कुरा मान्छेले कहिल्यै विचार गर्दैन। पश्यन्नपि न पश्यति, देखेर पनि नदेखे जस्तो गर्छ। निद्राले बित्दछन् रात, भोगले त उमेर झन्, कुटुम्ब पाल्नुमा पैसा थुपार्दै दिन बित्दछन्। बेलुका निदाएर सकियो, दिनभरि भोग गरेर सकियो, अलिअलि बचेको समय सबैलाई पाल्न पर्यो भनेर सम्पत्ति जम्मा गर्यो। देहपत्य कलत्रादि आफ्नाई होइनन् तर तिनैमा मग्न भई प्राणी मान्दैन कालको डर। कलियुगमा के हुन्छ भने केही पनि आफ्नो होइन, र पनि मान्छेले के गर्छ भने त्यसैमा मग्न भएर मान्छेले देखेर पनि नदेखे जस्तो गर्छ। तिनैमा मग्न भई प्राणी मान्दैन कालको डर। काल आउँछ भन्ने कुरा, कालसँग डराउनुपर्छ भन्ने कुरालाई मान्छेले विचार कहिल्यै गर्दैन। अब ध्यान दिनु, कोही मान्छे मर्यो, मरिसकेपछि घर परिवार सबै के गर्छन्, चिच्चाएर लौ यो मर्यो भनेर रुन्छन्। कोही सन्त ऋषि आएर भनिदिनु भएछ, ल यो मान्छे मरेको छ, तिमीहरू खुब रोएका छौ, त्यसो भए एउटा उपाय गरौँ, म यो मान्छेलाई बचाइदिन्छु, त्यसको साटो तिमी मर्नुपर्छ भन्यो भने कोही तयार हुन्छ? ए ध्यान दिने है, एउटा कोही मान्छे मर्यो, परिवार सब डाँको छोडेर रोएका छन्, त्यही बेलामा एउटा ऋषि आउनुभयो। कल्पना गर्नुहोस्, ऋषिले भन्नुभयो, बाबु तिमी धेरै रोएका छौ, म यसलाई बचाइदिन्छु, यसको साटो तिमी चाहिँ मर्नुपर्छ भन्यो भने सब त्यहाँबाट भाग्छ। भनेपछि आफ्नो को रहेछ त भने आफ्नो ईश्वर बाहेक अरू कोही आफ्नो रहेनछ। देहपत्य कलत्रादि, कोही मर्न तयार हुनुहुन्छ त कसैको मृत्युलाई लिएर ठिकै छ ऊ बाँचोस् म मर्छु कसले भन्छ? संसारमा सबभन्दा बढी प्रेम त यही शरीरमा हुन्छ। आफ्ना यी होइनन् तर तिनैमा मग्न भई प्राणी मान्दैन कालको डर। मान्छे सब त्यसमा मग्न भएको छ। त्यसैले हजुरबाट हे भगवान कलियुगका मानिसहरूले कसरी कल्याण प्राप्त गर्न सक्छ, कलियुगका मानिसहरूको मोक्ष कसरी हुन सक्छ, त्यो विषयमा बताइदिनु पर्यो भनेर भगवान नारायणलाई के गर्नुहुन्छ, नारदजी गएर प्रणाम गरेर भन्नुहुन्छ। भनिसकेपछि भगवान नारायणले सबैभन्दा पहिला भगवान कृष्णलाई सम्झिनुहुन्छ। कति राम्रो कुरा छ यहाँ, किनभने प्रश्नको उत्तर दिनुभन्दा पहिला मङ्गलाचरण गर्नुपर्छ। ध्यान दिनु, प्रश्नको उत्तर दिनुभन्दा पहिला शास्त्रहरूमा मङ्गलाचरण हुन्छन्। मङ्गलाचरण किन हुन्छ त भने मङ्गलम आचरणम, हिजो पनि भनेको थिएँ, जबसम्म आचरण मङ्गल हुन्न तबसम्म काम पनि मङ्गल हुन्न।
कतै यात्रामा निस्किनु भएको छ, पूर्ण घट भनेको भरिएको गाग्रो देखियो भने साइत पर्यो भन्छौँ। त्यही ठाउँमा रित्तो गाग्री देखियो भने साइत परेन, लौ आज बिग्रियो भनिन्छ हैन। पहिला गाउँतिर के हुन्थ्यो भने रित्तो डोको बोकेर कोही हिँड्यो, लौ आज रित्तो डोको देखियो साइत परेन। त्यही ठाउँमा भरि डोको लिएर कसैले आएका छन्, लौ आज राम्रो भरि डोको देखियो साइत पर्यो, त्यो भने मङ्गलाचरणै हो। त्यसैले यहाँ पनि के गर्नुहुन्छ त भने प्रश्नको उत्तर दिनुभन्दा पहिला आफ्ना इष्टदेवतालाई सम्झनुहुन्छ, भगवान कृष्णको स्मरण गर्नुहुन्छ। गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिका भरणस्य पुंसः। त्यस्ता भगवानलाई नमस्कार छ जो गोप र गोपिनीका मुखरूपी कमलको भमरा हुनुहुन्छ। कति राम्रो कुरा, किनभने कमलको शोभा तब हुन्छ जहाँ भमरा आएर भुनभुन घुमिरहेका हुन्छ। कमललाई शोभा कसले दिएको हुन्छ? भमराले दिएको हुन्छ। त्यही भएर गोपाङ्गना वदन पङ्कज षड्पदस्य, गोप गोपिनी रूपी कमलका भमरा हुनुभएका त्यस्ता भगवान कृष्णलाई प्रणाम छ। त्यति मात्र कहाँ हो र, रासेश्वर सरसिका भरणस्य पुंसः, रास रासेश्वर जसले रासलीलालाई रचाउनुहुन्छ त्यस्ता भगवानलाई प्रणाम छ। वृन्दावने विहरतो व्रजभरतुरादे, त्यस्ता वृन्दावनका शोभा हुनुभएका, वृन्दावनका गहना हुनुभएका अनि वृन्दावनमा विहार गर्ने व्रजपति, व्रजका अधिपति हुनुभएका त्यस्ता भगवान कृष्णलाई प्रणाम छ। त्यति मात्रै कहाँ हो र, चक्षुर्निमेष पततो जगतां विधाता, जसले एकपटक आँखा झिमिक्क गर्ने बित्तिकै सब संसार बनाइदिनुहुन्छ अनि सब संसार नष्ट गर्न सक्नुहुन्छ। ध्यान दिनु, यहाँ निमेष भन्ने शब्द छ। निमेष भनेको के हो भने आँखा झिमिक्क गर्ने समयलाई निमेष भनिन्छ। यहाँ कति राम्रो कुरा छ, ध्यान दिने है। एक क्षण आँखा झिमिक्क गर्ने जो समय छ त्यसलाई निमेष भनिन्छ। तर आजकल त मान्छेले 2 घन्टा कुराउँछ, एकछिन पख भन्छ हैन। 2-3 घन्टा कुरिसक्यो, एकछिन एकछिन भन्दा भन्दै समय गइहाल्छ। भागवतमा ब्रह्माजीले समयको कसरी के विभाजन गर्नुहुन्छ भन्ने पावन कथा छ, लामो कथा। त्यहाँ अणुदौ परमाणु स्यात्र सरेणु त्रयस्मृत आदि आदि श्लोक छन्। त्यसैले यहाँ पनि चक्षुर्निमेष पततो जगतां विधाता, जसले आँखा झिमिक्क गर्ने बित्तिकै यो सब संसार बनाइदिनुहुन्छ, सब संसार नष्ट गरिदिनुहुन्छ, त्यस्ता भगवान कृष्णलाई बारम्बार प्रणाम छ। कति राम्रो कुरा, जसले आँखा झिमिक्क गर्ने बित्तिकै संसार बनाइदिनुहुन्छ। त्वं चापि नारद मुने भगवद चरित्रम, नारदजीलाई नारायणले भन्नुहुन्छ, हे नारद, तिमी पनि भगवानका चरित्र पुरै जान्दछौ, तर पनि तिमीले नजाने जस्तो गरेर सोध्दछौ। ज्ञानीहरूको लक्षण के हो भने, हे भगवान, खुब जानेको कुरा पनि कतैबाट नयाँ प्राप्त हुन्छ कि भनेर गुरुहरूसँग प्रश्न गर्ने। नारदजीलाई भगवानका चरित्र कति थाहा छ, तर पनि नारायणलाई गएर भन्नुभयो, भगवान मलाई बताइदिनुहोस् भनेर। त्यसपछि नारायणले भन्नुहुन्छ, बाबु त्वं चापि नारद मुनि भगवद चरित्रम, तिमी पनि राम्रोसँग भगवानको चरित्र जान्दछौ। जानासि सार सरसम वचसामगम्यम, अझै राम्रो कुरा छ, तिमीले भगवानका कथा कसरी जान्दछौ भने सरस जान्दछौ, भगवानका कथा रससहित तिमीले जान्दछौ। र तिमीलाई के पनि थाहा छ भने भगवानका चरित्र मुखले भनेर सकिन्न। वचसा अवगम्यम, वचसा भनेको बोलीद्वारा, वाणीद्वारा, अगम्यम जसका वचन, जसका लीला गाएरै सकिन्न। हे नारद, तिमीले मलाई प्रश्न त सोध्यौ, तिमी आफै पनि जान्दछौ, यो ठुलो कुरा छैन। त्यसमा पनि वचनद्वारा मुखले भनेर भगवानका लीला सकिन्न, त्यो पनि तिमीलाई राम्रोसँग थाहा छ। हजुरले पनि स्वस्थानीमा सुन्नुभएको छ कि भगवानका चरित्रहरू त हजार जिब्रा भएका शेष नागले पनि गाएर सक्नुहुन्न, हैन। नैष शेष चतुर्मुख भनेको चतुर्मुखी ब्रह्माले पनि र हजार जिब्रा भएका शेष नागले पनि भगवानका कथा गाएर सक्नुहुन्न। त्यस्तो पावन प्रकारको कथा छ श्याम सुन्दर भगवानको।